आज चाहिँ मेरो बुढाको बर्थडे है।
चाहिँ हो मेरो बुढाको लागि बर्थडे स्पेसल है।
केक किनिदियो भनेर। Hello everyone, welcome or welcome back to my YouTube channel. It's me Anjali र फेरि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आजको चाहिँ भ्लग के स्पेसल हो भन्दा चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला। आज चाहिँ मेरो चाहिँ हस्बेन्डको चाहिँ बर्थडे हो होइन। लाइक हाम्रो चाहिँ यो चाहिँ आफ्टर म्यारेज चाहिँ उसको हामी सँगैको चाहिँ बर्थडे हो, फर्स्ट बर्थडे हो होइन। हामीले कहिले पनि उसको बर्थडे सँगै मनाएको छुइनँ होइन। तर अब के भन्नु है, दुःख लाग्दो कुरा, म चाहिँ हिजोदेखि नै अलिक बिसन्चो भइरहेको छ होइन। राति फ्यान चलाएर सुत्छु कि हामी, त्यही भएर चिसोले होला मलाई एकदम ज्वरो आएको जस्तो टाइपको भइरहेको छ। अहिले चाहिँ लगभग दिउँसोको 2 बजिसक्यो होइन। अन्त खानासाना बनाएँ, बिहान पनि अलिक बिसन्चै थिएँ। मैले खासमा चाहिँ भ्लग चाहिँ म दिउँसोदेखि नै स्टार्ट गर्छु, मतलब मर्निङबाट स्टार्ट गर्छु भनेको थिएँ, तर म एकदमै बेसी बिसन्चो भएँ होइन। म खानासाना खाएँ, अन्त ऊ पनि आएको थियो, अन्त एकछिन रेस्ट गरेर गयो ऊ पनि। अन्त अहिले चाहिँ म उठेँ होइन। अब जे जस्तो पनि भए पनि उसको बर्थडे हो, फेरि फर्स्ट बर्थडे हो नि त उसको हामीसँगै। लाइक हुन्छ नि, उसको मतलब उसको मेरो बर्थडेमा होइन, मेरो बर्थडे हामीले कतिचोटि मनाइसकेको छु, लाइक कति भन्दा पनि तिन चारचोटि त हामीले मनाइसकेको छु मेरो बर्थडे, तर उसको बर्थडे चाहिँ यो फर्स्ट टाइम हो होइन। त्यही भएर चाहिँ म चाहिँ आजको चाहिँ भ्लग बनाउँछु भनेर सोचेको थिएँ। अन्त प्लस अब केक कटिङ गर्छु अन्त भनेर सोचेको थिएँ। केक कटिङ चाहिँ मतलब सबै त के भन्नु, अब एक दुईजना साथीहरू थियो होला, बोलाउँछु भनेर सोचेको थिएँ, तर त्यस्तो चाहिँ अफसोस भएन, किनभने अहिले म सन्चो नै छुइनँ होइन। एक त सन्चो नै छुइनँ, प्लस अब उसको ड्युटी त्यस्तो हुन्छ हो, सो त्यो चाहिँ मिलेन। सो गालामा त देख्दै होला है। सो अहिले चाहिँ मैले चाहिँ यस्तो सोचेँ कि केक कटिङ त गर्नुपर्छ। हिजो नै म मार्केट गएर होइन, अब केक सेक सबै ल्याएर आएँ हो। अन्त खासमा चाहिँ आज चाहिँ कटिङ गर्ने केक भनेर भनेको थिएँ, तर अहिले एकदम बिसन्चो भइरहेको छु, तपाईँहरूले देखिसक्नुभयो। ओछ्यान पनि भर्खर मात्रै उठाउँदैछु म होइन, तर पनि केही छैन, सानै भए पनि अब सेलिब्रेट गर्ने भनेर चाहिँ म चाहिँ उसलाई चाहिँ म सकि नसकि भए पनि मोमो बनाइदिने कोसिस गर्छु होइन। किनभने उसले अस्तिदेखि भन्दै थियो नि त, मोमो खानु मन लागिरहेको छ, मोमो खानु मन लागिरहेको छ भनेर। अन्त त्यही हो, हेर्दै गर्नुहोस् होला कस्तो हुन्छ होइन। सो गाइज, मेरो चाहिँ यहाँनिर ब्लिङ्किटबाट सामान आइसकेको छ होइन। अब मैले चाहिँ यहाँ चाहिँ आँटा पनि मुछिसकेको छु। यहाँ चाहिँ छ मेरो मासु, तेल, बेसन सेसन के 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 छ। त्यही हो। मासु चाहिँ यहाँ छ होइन। मैले चाहिँ किमा गर्दै थिएँ, अन्त भिडियो बनाउँछु भनेर सम्झेको होइन। मासु चाहिँ मैले यस्तै मगाएको, किमा भएको पनि पाउँछ, तर किमा भएको चाहिँ किन नबनाएको, मगाएको भन्दा चाहिँ किमा भएकोमा चाहिँ हड्डी पाउँदैन, प्लस मासु साह्रै मिन हुन्छ नि त। सो त्यही भएर आफूले किमा गरेको हो। सो मेरो किमा पनि यहाँनिर रेडी भइसकेको छ। किमामा चाहिँ मैले चाहिँ धनियाँ प्लस गाजर एउटा थियो नि त, सो के गर्नु भन्दा चाहिँ मैले त्यो गाजर पनि एड गरेको छु होइन। अन्त यहाँ आँटा पनि मैले मुछेर राखिरहेको छु। यसमा मैले तेल चाहिँ हालेको छुइनँ, अब तेल हाल्छु होइन। तेल हालेर मजाले मुछ्ने, अन्त चाहिँ बनाउने।
तपाईँहरूले देखिसक्नुभयो होइन, किमा चाहिँ मेरो रेडी भइसकेको थियो। यसमा मैले तेल, अजिना र नुन हालेर चाहिँ मजाले मिक्स गरेँ होइन। अन्त त्यसको साथसाथै मैले त्यो अघि गुनेको आँटाको डल्ला बनाएर पनि मोमो चाहिँ बनाउन स्टार्ट गरेँ। मैले चाहिँ छिटो नै बनाएँ, किनभने म अलिक बिसन्चै थिएँ। अन्त त्यही भएर चाहिँ मैले बरु छिटो छिटो गर्छु, एकछिन रेस्ट गर्छु भनेर चाहिँ मैले छिटो छिटो मोमो बनाउनु पनि स्टार्ट गरेँ। अब मेरो बुढाको लागि होइन, यति त गर्नै पऱ्यो नि त। अब उसलाई के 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 खानु मन लाग्छ होइन, अब डेली त बनाइदिनु सक्दिनँ, तर आज उसको बर्थडे हो भनेर चाहिँ मैले चाहिँ भएको सबै बनाइदिएँ। अन्त यो चाहिँ मेरो मोमो पनि रेडी भइसकेको छ, तपाईँहरूले देखिसक्नुहुन्छ होइन। अन्त यो मोमो चाहिँ अब पाकेर म चाहिँ तपाईँहरूलाई देखाउँछु सबै चाहिँ। अन्त यो चाहिँ मैले चाना पनि उसिनेको। यो चाना चाहिँ के को लागि भन्दा चाहिँ त्यो चाहिँ हो पुच्काको लागि होइन। अब त्यो किन ग्यास वेस्ट गर्नु, अहिले त्यसै पनि ग्यासको कस्तो प्रब्लम छ भनेर चाहिँ मैले त्यहीँ उसिनिदिएको होइन। यो चाहिँ पाक्नुको लागि गयो। र यहाँ चाहिँ मेरो मोमो रेडी भयो होइन साथीहरू। यो चाहिँ भक्कु भएको छ ल, यो चाहिँ एक सिट मात्रै होइन, यो चाहिँ तिन सिट हो मोमो होइन। मैले तपाईँहरूलाई सिधै एन्डिङमा देखाइदिएको नि। अन्त यहाँ चाहिँ अलिकति किमा उब्रेको छ, यसको चाहिँ म खै के बनाउनु बनाउनु सोच्दैछु। आलु पनि उसिनेको रेडी छ, यो चाना हो होइन। अन्त यहाँनिर चाहिँ मेरो अघिको मैलाहरू फ्याँक्नु जानुपर्ने हुनेछ नि त। सो अहिले चाहिँ म यहाँ मैला फ्याँक्नुको लागि जाँदैछु। प्लस म चाहिँ सौदा पनि ल्याएर आएँ, अलिअलि, बेसी त थिएन, अलिअलि चाहिँ ल्याएर आएँ। र चाहिँ म चाहिँ जाँदैछु। यहाँ चाहिँ त्यस्तो भिडियोहरू बनाउनु अलाउ छैन, तर पनि मैले मेरै खुट्टाको मात्रै भिडियो बनाएँ होइन। रात परिसकेको छ र यहाँ चाहिँ एउटा पार्क छ, त्यो पार्क चाहिँ दामी छ, कुनै दिन तपाईँहरूलाई म देखाउने छु। र यो चाहिँ मेरो सामान है, सामान चाहिँ यही हो, मैले कोक सोक चाहिँ फ्रिजमा हालेँ। र यहाँ चाहिँ मैले अब चाहिँ झालमुरी प्लस चपको लागि चाहिँ मैले प्याज काट्दैछु होइन। मेरो बुढाले चाहिँ यस्तोहरू मन पराउँछ नि त, त्यही भएर म यस्तै बनाइदिन्छु। मान्छेहरूले चाहिँ मलाई भन्छ किन यस्तो मात्रै खुवाएको भन्छ, तर के गर्नु, उसले यस्तै मात्रै मन पराउँछ हो, त्यही भएर म यस्तै मात्रै बनाइदिन्छु होइन। समटाइम्स त यस्तो हुन्छ कि उसले खाना खानु बरु प्रिफर गर्दैन, तर झालमुरी पुच्का त उसको त लाइक हुनैपर्छ, त्यस्तो टाइपको छ नि त ऊ। सो यहाँ चाहिँ मैले चपको लागि रेडी गर्दै थिएँ होइन, अलिक कम्ती भयो भनेर फेरि मैले अलिक आलु थपेर चाहिँ फेरि बनाउनु थालेँ। अन्त मैले चाहिँ चप साथसाथै पुच्काको लागि पनि यही आलु राख्छु भनेर चाहिँ मैले आलु अलिक थपेँ, प्लस एक दुईवटा आलु चाहिँ त्यहाँ राखेको छु, त्यो चाहिँ झालमुरीको लागि होइन। अब मेरो बुढाले यस्तै खान्छ त म के गर्नु हो। सो यो पनि रेडी भइसकेको छ। यहाँ चाहिँ म पेस्ट हाल्दै मिलाउँदै बनाउँदैछु। र यो चाहिँ पुच्काको लागि हो, पुच्काको चाहिँ रोटी बेसी छैन नि त, त्यही भएर। अन्त यहाँ चाहिँ मैले बेसन पनि मिक्स गर्नु थालेँ हो। यो चाहिँ अब चपको लागि अहिले नै चाहिँ यो चाहिँ बनाउँदिनँ, मोमो चाहिँ बनाइराखेको छु। यो चाहिँ अहिले ऊ बादमा ऊ जब आउँछ त्यति बेला मात्रै बनाउँछु। र यहाँ चाहिँ मैले झालमुरीको लागि पनि प्याज स्याज सबै काटेँ होइन। अन्त ऊ आएको छैन नि त, ऊ आएर चाहिँ सबै बनाएर चाहिँ एकैसाथ दिने, मतलब रेडी चाहिँ सबै कुरा गरिरहेको तर लास्टमा दिने। र यो चाहिँ हो, के भन्छ त्यसलाई, झालमुरीको मसाला भन्छ नि है। यो चाहिँ मलाई मेरो नन्दले बनाउनु सिकाएको होइन। यो चाहिँ झालमुरीको लागि राम्रो हुन्छ।
सो अहिले चाहिँ
अन्त यो चाहिँ अहिलेको चाहिँ यस्तो भइरहेको छ। प्लस यो चाहिँ मैले अब बनाउनु आँटेको पुच्का मोमो तपाईँहरूले देखिसक्नु भइहाल्यो होइन। पुच्का चाहिँ मैले फ्राई गर्न आँटेको, फ्राई गरेर राखिरहेको छु। अन्त यो चाहिँ मोमो है, तपाईँहरूलाई मैले एकपल्ट देखाएको छु, दामी भयो नि त मोमो। अन्त यहाँ अचार पनि मैले बनाइसकेको छु। यो चाहिँ धनियाँको अचार हो होइन। अचार पनि दामी भएको छ। पिरोको त देउतै हो मेरो बुढा, त्यही भएर पिरो चाहिँ मैले भइसक्दो भक्कु हालेको छु। र अहिले चाहिँ हालफिलहाल चाहिँ म चाहिँ चप बनाउँदैछु। मेरो हस्बेन्डले चाहिँ मलाई फोन गरेर म निस्केँ भनेर भन्यो नि त, अन्त त्यही भएर चाहिँ मैले चाहिँ यहाँ चप बनाउनु स्टार्ट पनि गरेँ।
खाना चाहिँ सबै पाकिसक्यो होइन। अब खानामा चाहिँ के छ भन्दा चाहिँ त्यही हो, चप। चप चप सक्यो, चप डल्लै खायो, फोटो पनि खिच्नु पाइनँ, दुईटा चाहिँ मात्रै त छ, फोटो खिच्नु पनि पाइनँ हो। चप बनाएँ, झालमुरीको लागि यहाँ गिलो बनाइरहेको छु। अब मोमो पनि सक्यो भन्दा हुन्छ हो। अन्त अब चाहिँ हामी केक कटिङ गर्न आँटेको होइन, त्यो चाहिँ अलिकति भिडियो देखाउँछु आऊ। गाइज केक चाहिँ यस्तो छ होइन, मैले बिचरा ल्याइदिएको सम्झेर, कसै कसैले त मलाई ल्याइदिँदैन पनि होइन। अन्त क्यान्डल चाहिँ अर्कै थियो, तर मैले चाहिँ यही हालेको किनभने मलाई चाहिँ यो क्यान्डल पुरा मन पऱ्यो नि त होइन। लाइक यो चाहिँ अलरेडी युज भएको क्यान्डल हो साथीहरू, यो चाहिँ अस्ति मैले मेरो बर्थडेमा युज गरेको थिएँ, तर अब किन वेस्ट फ्याँक्नु भनेर। हुन त मलाई अर्को क्यान्डल पनि दिएको थियो भैयाले होइन, एकछिनै दिएको थियो हो, तर मैले चाहिँ यही क्यान्डल युज गरेको होइन। अन्त अब आज मेरो बुढाको बर्थडे हो, तपाईँहरूलाई थाहा भयो होइन। लाइक अब 5 इयर्समा चाहिँ फर्स्ट टाइम हामीले सँगै बर्थडे मनाएको उसको होइन। सो I'm very happy. त्यही भएर मात्रै मैले तपाईँहरूलाई यो तपाईँहरूको लागि यो स्पेसल भिडियो बनाएको होइन। लु आज चाहिँ मेरो बुढाको बर्थडे है, फोटो खिच्छु ल फर्स्ट एक दुईवटा, एकछिन ल एकछिन ल, फेरि नाटक चाहिँ नगर न हौ, टल्किन्छ त्यसै त लाइटले। भगवान् के माग्छ होला नि प्रभु। भयो भयो। ल happy birthday to you, happy birthday to you, happy birthday dear Kunal, happy birthday to you.
Thank you.
Thank you. यत्रो गऱ्यो भर्खर thank you भन्दैछ यो ढोक्से काइलाले।
भो के कस्तो कडा पो रहेछ त।
फ्रिजमा हालेर हौ, अन्त हिजोदेखि हालेको मैले।
को?
जाऊ फर्स्ट भगवान्लाई चढाइदेऊ।
ए हो। को मलाई कल गर्ने?
आदर्श।
कहिले आऊ बिचरा।
चाहिँ मैले केक खुवाइदिन आँटेको मेरो बुढालाई होइन, उसले पनि के याद गर्छ मेरो बुवा बुढीले मलाई केक किनिदियो भनेर। बर्थडे हो नि त अन्त तिम्रो। खुसी छौ?
होइन हौ, बर्थडे भन्ने पनि
होइन, खुसी छौ? हेर कति आफ्टर लाइक 5 इयर्स होइन तिमीसँग बिहा गरेको होइन, हामीले फर्स्ट टाइम तिम्रो बर्थडे मनाएको हो क्या भन त, खुसी छौ?
फर्स्ट टाइम भन्ने नि, कहिले भन्दा?
तिम्रो बर्थडे हौ।
त्यही त, जन्मेको दिन चाहिँ 5 साल होइन नि बिहा गरेर, जन्मेको दिन नभने पनि मैले चाहिँ बर्थडे।
ए अहिले होइन हौ, मतलब त्यति बेला पनि मनाएको थिएन हौ, तर पनि तिमी घरमै हुन्थ्यौ, तर लाइक त्यो होइन हौ भन न, लाइक अब हुन्छ नि मेरो कतिवटा बर्थडे हामीले साथमा मनाएको छु होइन, तिम्रो एउटा मनाएको छुइनँ थिइनँ पनि नि त हामीले, हो क्या भन्दा योपालि फर्स्ट हो। ह्याप्पी?
धेरै धेरै खुसी लाग्यो मलाई।
अन्त भन्दैनौ मलाई, खै thank, मैले के के बनाइदिएँ आज तिम्रो लागि भन न, के के बनाइदिएको छु।
Thank you so much है।
त्यहाँको त
उसले मलाई पुच्का, झारमुरी, आलु चप, मोमो, चाउमिन, दिउँसो मासु, अर्को सुकुटी,
दिउँसो अन्त बसेको मात्रै देख्छ।
अन्त केक ल्याइदियो, कोको कोला ल्याइदिइरहेको छ।
ल अब यति नै हो है। अब चाहिँ अब तपाईँहरूलाई खानेकुराको चाहिँ म अहिले देखाउँछु बादमा होइन, मलाई चाहिँ बेसी गुलियो मन पर्दैन।
बिचरा आदर्श मलाई के गर्नुहोस् सम्झिनु बिचरा किनभने।
त्यो हो मेरो बुढाको लागि बर्थडे स्पेसल है। यसमा चाहिँ एउटा चाहिँ छैन, त्यो चाहिँ उसले अघि खाइसक्यो, त्यो हो चप होइन। मोमो चाहिँ एक दुईवटा फुट्यो, प्लिज माइन्ड नगर्नुहोस् होला होइन। यति हो होइन गाइस। अब चाहिँ हामी सुतेको होइन, मैले मुख पनि धोइनँ होइन, किनभने म साँच्ची भनेको कस्तो बिसन्चो भइरहेको छ। बिसन्चो मतलब भन्नाले चाहिँ अब कस्तो ज्वरोहरू आउला जस्तो टाइपको भइरहेको छ नि त। सो त्यही भएर चाहिँ मुखहरू पनि केही नधोई सुतेँ। So see you guys in my next vlog. Bye.